एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। किनभने अहिले 3 बजिसकेको छ, 3 बजीदेखि मैले स्टार्ट गरेँ भिडियो। यसो सम्झेँ कि आज यहाँ छिमेकीको दुईटा छोरीहरूको गुन्यो चोली छ नि त, अहिले जानु पर्यो अनि यसो भिडियो पनि बनाउनु पर्यो भनेर चाहिँ झट्टै सम्झेर मैले चाहिँ भिडियो बनाइहालेको। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हस् त। लुगा चाहिँ यही लाएर जानु पर्यो, नजिकै छ, यही कुर्ती लाएर जानु पर्यो। कस्तो हावा चलिरहेछ भने बाहिर। अनि अब अलिअलि मेकअप पनि गर्नु पर्यो। मेकअप गरेर छोराहरूलाई लिनु जान्छु। अनि कान्छोलाई ट्युसन पुऱ्याएर मानेछ भने जेठोलाई लगेर जान्छु। कपाल पनि राम्ररी सुकेको छैन, अनुहार चाहिँ यही है। अब अलिअलि मेकअप गर्नु पर्यो। कपाल बाक्लो छ भने नि राम्रो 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 राम्रो। यो कपाल यति बाक्लो छ कि म त सुक्दै सुक्दैन हौ। मेरो छोरा खाजा खाँदैछ, अब ट्युसन जानुपर्छ है। खाऊ खाऊ छिटो। अलिअलि मेकअप गरिसकेँ। म चाहिँ रेडी भइसकेँ, अब म चाहिँ हिँडेको। अब मेरो बहिनीहरू आउँदैछ माथिबाट। यो झुम्का चाहिँ मैले जमानामा हामी हिमाचल बस्दाखेरि किनेको, साह्रै राम्रो लाग्छ। यो हलुक पनि छ, सजिलो लाग्छ हौ। चप्पल यही लाउनु पर्यो, तितो हो कि यही लाउँछु। खुट्टा पनि यस्ता त छ कि बुढोले ल्याइदिएको मलाई। बुढोले जे होस् छान्नु चाहिँ राम्रो राम्रो छानिदिन्छ हौ बुढीको लागि। रेडी भयो। अब बहिनी कतिखेर आउने हो?
घरीको उता बनाउन थाल्छ।
देखाउने मिठो छ, ठुलो दामी नि। कहाँबाट भयो? यता हेर माला।
कस्तो आनन्द हुन्छ नि त।
छैन त राखेको।
बिजो हो।
होइन र, यता हेर भदैनी, हाम्रो राम्री भदैनी।
बोजूले भन्थ्यो त्यस्तै।
म चाहिँ घर पनि आइपुगेँ। अब चाहिँ अब ढोका खोल्नु पर्यो। ल है, घर आइयो अब चाहिँ। हामी चाहिँ गुन्यो चोलो खाएर पनि घर आयो। अब चाहिँ लुगासुगा खोलेर कान्छो छोरालाई लिनु जानु पर्यो। हस् त, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, धन्यवाद।